एउटा चाहिँ अब यो बुलाकी यति लामो किन लाउँछ भन्ने हुन्छ नि, कसैले मुखमै चुम्मा गर्नु आयो भने त यस्तो गरिदियो भने त बस्ने भयो होइन।
यो हेर्नुहोस् त, यो चाहिँ जाल, यो जाल राख्ने, यो चाहिँ के हो? यो सोली जस्तो टाइपको यो चाहिँ
यो चाहिँ माछा नि मारिन्छ, यसमा यसरी जाँड पनि छानिन्छ।
ओ जाँड छानेर खायो भने त होइन जस राम्रो हुन्छ, फिलिली हुन्छ है।
हजुर,
सोलमारी टुच्च घरतिर कुच्च।
अनि अब माछा मार्नलाई पनि यो।
दर्शकवृन्द नमस्कार, म जगत लामा उपस्थित भइसकेको छु। स्काई नेट टेलिभिजन एचडी हेरिराख्नु भएको छ तपाईँले। यतिखेर हामी काठमाडौँको कमलदी प्रज्ञा भवनको प्राङ्गणमा आइसकेको छौँ। यहाँभित्र 30औं अन्तर्राष्ट्रिय जनजाति दिवस सेलिब्रेसन भइराखेको छ र भित्र जनजातिका मुद्दा मामिला, संस्कार संस्कृतिका कुराहरू भइराखेको छ र नेपालबाट विभिन्न समुदायका व्यक्तिहरू चाहिँ आफ्नो आफ्नो कल्चरल ड्रेसमा उपस्थित भएर चाहिँ कार्यक्रम भव्य सभ्य मनाइराख्नु भएको छ र उहाँहरूको कुन समुदायबाट कस्तो ड्रेस हुन्छ र त्यो ड्रेसको केही मिनिङहरू छ, त्यो मिनिङहरू के रहेछ त पक्कै पनि तपाईँले थाहा नहुन सक्छ र त्यो कुरालाई चाहिँ लिएर हामी उपस्थित भइसकेको छौँ। र के रहेछ त तपाईँको चाहिँ ड्रेस कुन समुदायको कस्तो खाले ड्रेस छ, त्यसका लागि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र आउनुहोस् हेरौँ उहाँहरूको प्रतिक्रिया जस्तोको तस्तै। नमस्कार,
नामसेल।
यो ड्रेस सब चाहिँ कुन समुदायको पर्यो?
सुनुवार।
सुनुवार।
हजुर।
ओके, अनि यहाँको शुभ नाम?
मेरो नाम मिरा सुनुवार।
सुनुवार चाहिँ हाम्रो नेपालमा म्याक्सिमम् कुन ठाउँमा छ? पूर्वतिरै हो है हुन चाहिँ, तर त्यहाँको पनि विशेष कुन ठाउँमा बसोबास गर्नुहुन्छ?
हजुर हजुर। रामेछाप, दोलखा, अनि मेन चाहिँ, अनि त्यसपछि अरू अन्य जिल्लाहरू चाहिँ ओखलढुङ्गा, सिन्धुली।
रामेछाप, दोलखा। अनि हाम्रो टोटल जनसङ्ख्या चाहिँ लगभग कति जति छ याद छ?
58,000।
58,000 लाखमा पनि पुगेको छैन। ल, म अब तपाईँको ड्रेसअपको बारेमा अलिअलि सोध्छु, कतिको थाहा रहेछ होइन। हाम्रो अरू अन्य जाति समुदायको पनि ड्रेसअपको बारेमा कुरा गर्छु।
हजुर
म चाहिँ तामाङ समुदायको हो, मलाई त थाहा छ नि त होइन आफ्नै बारेमा, मैले अघि नै सोधिसकेँ।
हजुर हजुर
यो माथि लाउनुहुन्छ नि यो गोलो, यसको नाम के हो?
हजुर। शिरफुल।
शिरफुल।
हजुर।
यो किन लाइन्छ भन्नुहोस् त?
यो चाहिँ हामी किराँती महिलाहरूको स्वाभिमान उच्च रहोस् भन्नको लागि त्यसको प्रतीकको रूपमा लगाइन्छ।
ओके, यसमा पनि बे गर्नेले लाउने नगर्नेले लाउने जस्तो के छ त्यस्तो सिम्बल कि बे गर्नेले पनि नगर्ने पनि?
हजुर।
जस्तै नेपालीमा पोते छ नि होइन, बे गरेपछि मात्रै लाउँछ, सिन्दुर भयो भने बे गरेपछि मात्रै लाउँछ।
त्यस्तो चाहिँ छैन। हजुर हजुर हजुर।
यहाँहरूको सुनुवार समुदायमा चाहिँ त्यस्तो छ कि छैन केही, बे गर्दा पहिला लाउने र पछाडि लाउने चाहिँ?
होइन, छैन। यो शिरफुल चाहिँ मेनली चाहिँ अगाडिबाट लगाउनु पर्छ भन्छ, तर बिहा गर्नेले लगाउने, बिहा गर्नेले नलगाउने त्यस्तो भन्ने चाहिँ त्यस्तो छैन।
ए ओके, नाकमा फुली नै होला त्यो होइन, त्यो गोलो फुली त थाहा भयो होला, यो झुम्का नै होला होइन, झुम्के बोलाकी।
हजुर। ढुङ्ग्री, बुलाकी। हजुर, हाते बुलाकी।
यो चाहिँ मगरहरूले पनि लाउँछ है विशेष गरेर।
हजुर।
मगरसँग यो कल्चर कतिको मिल्दोजुल्दो छ त?
मगरसँग नजिकबाट हेर्दाखेरि चाहिँ अब उनीहरूले पनि अब
धार्मिक हिसाबले भन्दा पनि कल्चर के संस्कारको हिसाबले चाहिँ?
संस्कारको हिसाबले त धेरै कुराहरू मिलिरहेको हुन्छ, किनभने उहाँहरू पनि अब प्रकृति नै पुज्नुहुन्छ नि त पहिलादेखि नै। त्यही भएको कारणले गर्दाखेरि धेरै कुराहरू मिल्छ। जस्तै तामाङहरूसँग पनि मिल्छ, उनीहरूले पनि के अब पानी, हावा, अनि त्यसपछि वन जङ्गलहरूलाई नै पुजिरहेको हुन्छ नि त होइन।
भाषाको हिसाबमा पनि जस्तै नमस्कार भन्नु पऱ्यो भने के भन्नुहुन्छ यहाँहरूले?
स्याउ नाम स्याउल
स्याउ नाम स्याउ। अनि यो चाहिँ तपाईँहरूको के लिपि छ कि छैन अहिलेसम्म? तपाईँहरूले बोल्न सबै बोल्नुहुन्छ कि त्यही नमस्कार मात्रै थाहा छ, अर्को त्यति थाहा छैन होइन, नेपालीमै मात्रै होला होइन?
लिपि छ। हजुर हजुर हजुर।
अनि अब चाहिँ अबको यङ जेनेरेसनलाई चाहिँ आफ्नो भाषा संस्कृति चाहिँ सिकाउनु पर्छ जस्तो लाग्यो होला नि अब यो आदिवासी जनजाति दिवस मनाउँदै गर्दा।
म चाहिँ एउटा युवा भएको हिसाबले पनि म त अब सानैदेखि टाढै बसेर पढ्यो नि त, त्यो भएको कारणले गर्दाखेरि मै आफैले पनि सिक्नुपर्छ जस्तो लाग्छ। अनि त्यसको साथसाथै अब जुन नयाँ जेनेरेसनहरू आइरहेको छन् उनीहरूले पनि सिक्न जरुरी छ, किनभने यदि हाम्रो भाषा, लिपि, धर्म, संस्कृति नै हरायो भने त हामीलाई पछि कसले चिन्ने, हाम्रो पहिचानै त्यही हो नि त।
त्यही त, हो सही हो।
त्यही भएको कारणले सिक्नुपर्छ।
अनि यो जस्तै यो माला त पैसाकै जस्तो छ होइन, यो माला त अन्य समुदायको ड्रेसमा पनि भेटिन्छ।
हजुर हजुर।
यो मालाको माला लाउनुको कारण थाहा छ के हो? त्यो पनि अलिक डेकोरेसन भनौँ न, सजावटकै लागि मात्र हो कि त्यसको पनि के अर्थ?
बोक्छ?
अर्थ अब पहिला पूर्वकालदेखि नै हाम्रो बाजे होइन मेनली भनेको बोजूहरूले लगाउँदै आउनु भएको हो, त्यही भएको कारणले गर्दाखेरि पनि हामीहरूले पनि लगाइरहेको।
हजुरआमाहरूको कल्चरलाई फलो गर्नु भएको है यहाँहरूले।
हजुर हजुर, उहाँहरूको।
अब भनेपछि यो औँठी देखाउनुहोस् त, यो पनि पैसाकै है, मैले देखेको चाहिँ छु।
हजुर
यो पनि एउटा केही संस्कार होला होइन।
हजुर,
यो चाहिँ हाम्रो सुनवार समुदायको अनि राईको जस्तो ब्याग राई समुदायभित्रै पर्छ हो, राई किराँत कल्चरभित्रै पर्छ हो, यो
कस्तो राई? हजुर, अब राई सुनवार भन्ने बित्तिकै अब किराँत समुदायभित्र पऱ्यो नि त।
किराँत कल्चरभित्रै पर्छ है।
अनि
त्यही भएर ड्रेसअप उस्तो उस्तै देखिरहेको छ है। अनि केटा मान्छेको ड्रेस यता हेरौँ त है, यहाँको सुन।
मेरो नाम चाहिँ तोरण सुनुवार। म चाहिँ हामी चाहिँ दोलखाबाट।
ओके, यो चाहिँ हाम्रो सुनुवारको केटा मान्छेले लाउने ड्रेस चाहिँ यो है।
हजुर,
भित्र त दौरा सुरुवालै रहेछ नि, माथिबाट मात्र रहेछ होइन।
दौरा सुरुवाल। हजुर,
यसको यो यसको अर्थ के राख्छ खास?
यो जाली रुमालहरू हो। अनि यो चाहिँ यो कम्मरी भन्छ। यो चाहिँ खासै यो भनौँ न एउटा त्यो अलिकति सजी सजाउको हिसाबले अब त्यो डान्सको एउटा यसको अर्थ चाहिँ अब जहाँसम्म लाग्छ
सजी सजाउको होइन, केही न केही अर्थ त राख्छ होला होइन। यसको अर्थ चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
यसको अर्थ बुझ्नु त पर्छ होइन, कहीँ कहीँ त सजी सजाउ जस्तो पनि लाग्छ होला।
अहिले त जस्तो नेपाली ड्रेसमा कम्बिनेसन छ तपाईँको होइन, बाइचान्स नेपाली ड्रेस फ्यालेर यो मात्रै लायो भने त अलिकति अनौठो देखिन्छ नि होइन।
हजुर, अनौठो हुन्छ, ए टोटल्ली अनौठो हुन्छ, यो फरकै हुन्छ।
यसको बारेमा चाहिँ
त्यही भएर यसको चाहिँ एउटा भनौँ न लगभग जहाँसम्म लाग्छ प्रकृतिसँगैको पशु पन्छीहरूसँग मयुरहरूको तुलनामा चाहिँ यसलाई चाहिँ सजाएर चाहिँ सात र सप्तरङ्गीको रूपमा चाहिँ मयुरको जस्तै रङ्गको रूपमा चाहिँ एउटा पुरुषहरूलाई सजाउने हिसाबले बनाइएको ड्रेस हो।
ओके,
त्यसकै आधारमा चाहिँ बनाइएको ड्रेसहरू चाहिँ।
ल हस्, धन्यवाद।
धन्यवाद।
अब यहाँ यो पनि यो त्यो कल्चरभित्रै पर्छ यो है, धनुष पान धनुष काठ। अनि यसको के अर्थ राख्छ भन्नुहोस् त, अहिले चाहिँ थाहा छ?
अब हाम्रो सुनुवार भाषाबाट चाहिँ लिब्ला भन्छ यो दुइटालाई।
के भन्नुभएको रे?
यो धनुषलाई लिप भन्छ अनि यो बाणलाई चाहिँ ब्ला भन्छ।
ओके, अब भनेपछि यो
अब पहिला हाम्रो पुर्खाहरूले शिकार गर्ने हुँदाखेरि अब यसको हाम्रो धेरै धेरै नै महत्त्व छ यसको।
हिजो सिकारी युगमा चाहिँ पुर्खाहरूले चाहिँ शिकार खेल्न त प्रयोग गरिन्छ होइन, हामीले रामायणतिर पनि देखिन्छ यो।
हजुर हजुर
त्यही भएर चाहिँ फेरि यो सुनार समुदायमा विशेष रहन्छ यसको है अर्थ।
हजुर।
ल ओके, धन्यवाद। दर्शकवृन्द नमस्कार। यो चाहिँ हाम्रो तामाङ समुदायको टुङ्ना हो, शेर्पा समुदायको पनि टुङ्ना हो। म आफै पनि तामाङ भएको भएर चाहिँ मलाई क्लियरली थाहा छ। म अर्को अन्य ड्रेसअपहरूको बारेमा पनि तपाईँलाई देखाउनेछु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो छेवाङ तेन्जिङ लामा।
छेवाङ तेन्जिङ लामा। यहाँ गायक तथा सङ्गीतकार पनि हुनुहुन्छ उहाँ, म पर्सनल पनि चिन्छु उहाँलाई होइन।
हजुर,
यहाँको चाहिँ पर्फर्मेन्स के रह्यो यहाँभित्र?
अहिले हाम्रो बाँकी नै छ पर्फर्मेन्स हुनको लागि।
ए पर्फर्मेन्स भएको छैन?
हजुर, विभिन्न जात जातिहरूको पर्फर्मेन्स अन्तर्गत अब हाम्रो तामाङ जातिबाट हामी प्रेजेन्टेसन गर्दैछौँ।
ओके, के सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुन्छ कि तपाईँ पर्सनली आउनुभएको यसमा?
यो चाहिँ हामी नेपाल तामाङ घेदुङबाट।
नेपाल तामाङ घिरिङबाट।
हजुर,
अनि जस्तो यो टुङ्गाको बारेमा एकचोटि जस्तै भनिदिनुहोस् न, यो कसरी, यसको इतिहास के छ?
ए यो टुङ्ना चाहिँ अब यसको इतिहासकै कुरा गर्नु त चाहिँ यो भगवान्को पालादेखि नै प्रयोग हुँदै आएको देखिन्छ।
हजुर
तर अब यो मानव सृष्टि, यो पृथ्वीको सृष्टि र मानव सृष्टि पश्चात मानव विकासको क्रममा जब पशुपालनको युग आयो त्यो बेलामा चाहिँ भेडी गोठमा बस्दाखेरि हाम्रो पुर्खाहरूले बनाएको भन्ने चाहिँ भनाइ छ।
हो।
र यो चाहिँ भेडी गोठमा बस्दाखेरि चाहिँ यो भेडाको आन्द्राको चाहिँ यसको तारहरू,
ए यसको तारको विशेषता भेडाको आन्द्राको है।
भेडाको मूल आन्द्राको नसाबाट चाहिँ यो चाहिँ तारहरू बनाउँथ्यो अरे त्यो बेलामा। अहिले त अब नाइलनहरूको युज गर्छ, पहिला चाहिँ।
हो हो,
अनि यो छाला चाहिँ यो अहिले त यो सर्पाको छाला हो, सर्पकै छाला हो अहिले चाहिँ, यो राम्रो आवाज आउँछ भनेर।
सर्पको जस्तो डिजाइन, सर्पकै छाला हो त यो?
तर पहिला चाहिँ यो भेडाकै छालाले चाहिँ मोर्थ्यो भन्ने कुरा छ।
ए
अनि यो चाहिँ गुराँसको, सेतो गुराँसको काठको चाहिँ बन्थ्यो अरे यो पहिला, त्यसरी बनाउँथ्यो पहिला।
काठको चाहिँ यो बनावट चाहिँ काठबाट बनाएको छ है। यो ड्रागनको यो आकृति बनाउनको पनि के विशेषता छ त्यस्तो?
हजुर, यो ड्रागनको चाहिँ तपाईँको यो चाहिँ विशेष गरी यो अलौकिक शक्तिको रूपमा मान्छ ड्रागनलाई होइन, त्यो भएर पनि ड्रागनको राख्छ।
ओके,
अनि अरू चाहिँ भेडाको टाउका, घोडाको टाउका र चराको टाउका, त्यो चाहिँ हाम्रो लो अनुसार आफू जुन लोक हो त्यसकै पनि बनाउने प्रचलनहरू हुन्छ। अनि अर्को चाहिँ यो पछाडिपट्टि यसको चाहिँ यो चाहिँ बुद्धिस्ट,
के यो मन्त्रहरू जस्तो होइन, मण्डला टाइपको, यसको पनि अर्थ होला नि होइन?
यो चाहिँ खास के हो भन्दाखेरि चाहिँ यो चाहिँ पर्खा घे मेवा घु भन्छ होइन। यो चाहिँ बुद्धिस्ट ज्योतिष शास्त्र चाहिँ यसकै आधारमा चाहिँ बन्ने गर्छ।
ओके,
अनि यहाँनिर चाहिँ 12वटा जनावरहरू छ, यो रिङ्गाई नै।
ओके, यो 12वटा जनावरहरूको चाहिँ जस तामाङ लोको कुरा रह्यो होइन, त्यो चाहिँ
हजुर, लोको, यो लोखोर भन्छ यसलाई चाहिँ हामी। 12वटा लोहरू चाहिँ यसरी राखेको छ। यसकै आधारमा चाहिँ हाम्रो लोछार चाहिँ लो गन्ने चाहिँ प्रचलनहरू छ।
लो गर्ने परम्परा चाहिँ त्यहाँभित्र चाहिँ यो जनावरहरूको आकृतिहरू चाहिँ लोलाई प्रतिनिधित्व गर्छ होइन।
तामाङहरू, गुरुङहरू हजुर, जति पनि, हजुर, जति पनि अब हामी चाहिँ लोछार मान्छौँ। यसकै आधारमा चाहिँ हामी लोछार चाहिँ मान्ने गर्छौँ। अब यो मेरी भइहाल्यो, यो हजुर हजुर अनि यो चाहिँ नोर्बु भयो।
त्यो आगोको प्रतीक भइहाल्यो है त्यो।
अनि यो अष्टमङ्गल छ यहाँ चाहिँ।
ए अष्टमङ्गलको यो कुनै पनि साधारण टुङ्नामा पनि बनाउनु पर्छ कि यो के हो?
हजुर हाम्रो
यसको चाहिँ सबैमा बनाउनै पर्छ, यो आकृति हुनैपर्छ, जस्तो डम्फुमा 32वटा किला हुनैपर्छ नि भने जस्तै यसमा पनि अष्टमङ्गलमको पिक्चर हुनैपर्छ कि पर्दैन?
अब त्यो चाहिँ हुनैपर्छ, तर यो चाहिँ होइन, यसमा चाहिँ खासै त्यो हुनैपर्छ भन्ने छैन, तर यो प्रयोग गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ भन्ने भनाइ छ होइन।
ओके,
यो अष्टमङ्गल चाहिँ हाम्रो खाताहरूमा पनि हुन्छ नि, हामीले लाउने खाताहरूमा अनि ढोकाहरूमा
हो, जस्तो यसको जस्तो डम्फुमा 32वटा किलाको अनिवार्य भएको जस्तै यसो अष्टमङ्गलको चाहिँ नराखे पनि हुन्छ।
हुनैपर्छ भन्ने चाहिँ छैन, त्यस्तो नराख्दा पनि हुन्छ।
ओके,
अनि यो चाहिँ हाम्रो एकदमै मौलिक लोकबाजा।
ल एउटा धुन बजाउन सक्नुहुन्छ हाम्रो दर्शकहरूको लागि? एउटा धुन बजाइदिनुहोस् न है।
हजुर हुन्छ,
वाउ
धन्यवाद।
वाउ, धेरै धेरै धन्यवाद।
मेरो चाहिँ यो हो slogan, I am not just an genius, I am indigenous भनेर।
I am not just a genius, I am indigenous.
I am indigenous.
यसको अर्थ के हो त अनि?
यसको अर्थ चाहिँ
अब यहाँ त सबै इन्डिजिनियस पिपल मात्रै आएको छ नि होइन, पार्टिसिपेट गर्नको लागि चाहिँ।
यसमा यसलाई चाहिँ अब हाम्रो आदिवासी ज्ञानहरू सम्झेर गर्न सकिन्छ। अब हाम्रो आदिवासी ज्ञानहरू चाहिँ कतिले डिसरिगार्ड गरिन्छ, त्यो पुरानो हो, साइन्टिफिक हुँदैन भन्ने हिसाबले होइन। अब हाम्रो ज्ञान, अब हाम्रै ज्ञानको कुरा गर्नु पऱ्यो भने चाहिँ हाम्रो ज्ञान जिनियस मात्रै होइन, हाम्रो ज्ञान चाहिँ इन्डिजिनियस हो, आदिवासी हो।
इन्डिजिनियस। यहाँको शुभ नाम के हो?
मेरो नाम चाहिँ शबनम लामा हो।
शबनम लामा। के लामा पर्यो?
म तामाङ बल्स्या।
कहाँदेखि आउनुभएको?
मेरो पुर्ख्यौली घर चाहिँ काभ्रे हो, कानपुर तेमाल साइडमा।
काभ्रे कुन ठाउँमा?
म अहिले काठमाडौँमै बस्छु।
तेमालमा। यहाँ इङ्ग्लिसमा यो स्लोगन लेख्दै गर्दाखेरि म यो आदिवासी जनजातिको बारेमा नेपाली अर्थ सोध्छु ल।
हजुर।
के हो यो आदिवासी जनजाति भनेको? यो 30औँ अन्तर्राष्ट्रिय आदिवासी जनजाति मनाउँदै गर्दा होइन, आदिवासी जनजाति भनेको चाहिँ के रहेछ त यहाँले बुझेको परिभाषामा चाहिँ?
आदिवासी जनजाति भने चाहिँ अब हामीले एज यङ पिपल, युवा अनि अथवा युवा किशोरी भएर बल्ल बुझ्दै जाँदाखेरि चाहिँ हामी भनेको जाबु आफ्नो वेशभूषा नाच गान मात्र नभए चाहिँ हाम्रो प्रकृतिसँग, हाम्रो धरतीसँग, हाम्रो पुर्खाको ज्ञानसँग चाहिँ हाम्रो एकदमै अन्योन्याश्रित सम्बन्ध हुन्छ, जल जमिन जग्गासँग। अनि हामी चाहिँ खासमा त्यो हो आदिवासीहरू भनेको हुन्छ नि, एउटा राम्रो तरिकामा चाहिँ मान्छेलाई बुझाउँदाखेरि प्रकृति प्रेमी हो भनेर चाहिँ बुझेको छु मैले।
त्यो बुझेर चाहिँ जस आज यो सेलिब्रेसन गरिराखेको छ होइन। यो ड्रेसअप के तामाङ ड्रेस हो? यो तामाङ ड्रेसमा के कम्बिनेसन अलिक मिलेन नि त, किन?
हजुर, यो तामाङ ड्रेस हो यो। यो चाहिँ अलिकति धादिङ नुवाकोट रिजनतिरको हो, हजुर मेन्दोमायातिरको हो।
ए मेन्दो मायातिरको हो।
अनि म त्यहाँ नभए पनि मैले चाहिँ आफ्नो साथीहरूबाट मागेर सिकेर अनि लगाएको छु आज चाहिँ।
Okay, thank you so much.
Thank you.
नमस्कार, कुन ड्रेसअप हो यो?
नमस्कार। यो चौधरी ड्रेस हो, चौधरी थारू।
चौधरी ड्रेसअप हो। थारू थारू। कहाँदेखि आउनुभएको? यहाँको शुभ नाम भन्नुहोस् त पहिला।
मेरो नाम गङ्गा चौधरी हो।
ओके, कुन ठाउँबाट आउनु भएको? उता कैलालीतिरबाटै हो?
होइन, हाम्रो दाङ हो।
दाङबाट चाहिँ हो। ओके, अनि यो थारू कल्चर ड्रेस है, थारू कल्चरल ड्रेस हो।
हजुर
हामीले धेरै समुदायको ड्रेसहरू नेपालमा देखेको त छ कि, तर यसको बारेमा के हो भन्दाखेरि यो शिरबन्दी हो यो माथि, जस हामी चाहिँ डाइरेक्ट त शिरबन्दी चाहिँ भन्छौँ, शिरमा लागेको भएर होइन।
हजुर। यो मङ्गिया भन्छ हाम्रो थारू भाषा। हजुर।
यसको अर्थ चाहिँ के रहन्छ?
यसको अर्थ भनेको खै अब त्यो सोको लागि होला।
सोको लागि त होइन होला नि। आदिवासी जनजाति दिवस, विश्व आदिवासी जनजाति दिवस मनाउँदै गर्दा होइन, यो त खास सोकै लागि मात्र त होइन होला होइन।
हजुर हजुर। होइन, हुन त
अहिले एकछिनको लागि हेर्नको लागि त सो हो, तर यसको त अर्थ रहन्छ नि त, थाहा हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
अर्थ त छ, पर्छ।
अनि शिरमा चाहिँ लगाइदिने अनि थाहा नहुने,
शिरमा यो चौधरीको चौधरी जातले मात्रै प्राय लाउँछ यो
त्यही त त्यसको पनि केही सांस्कृतिक मान्यता होला नि होइन।
मान्ने।
हिजो बाजे बजैहरूले यो चाहिँ यसको लागि है सबैले त अर्को बेला पनि घरमा काम गर्ने बेलामा त लाउँदैन होला नि होइन?
लाउँदैन।
हो, त्यही भएर के अर्थ होला नि?
पहिला पुर्खादेखिको चल्ली चलन आएको हो।
मैले भन्न खोजेको, सोध्न खोजेको त्यही त, पुर्खादेखि चल्दै आएको तर किन लाग्यो त भन्ने कुरा होला नि भन्ने कुरा क्या।
पहिला उहाँ
अनि यो हाम्रो यो के भन्छ, यो नेक्लेस त होइन, के भन्छ यसलाई? यसलाई चाहिँ
यो सुटिया
यो पनि सोको लागि मात्रै हो, लाउनु त पर्छ, त्यसको अर्थ छ कि छैन भने।
हो होइन, यो नि लाउनु पर्छ।
अनि यो ड्रेसको कुरा त ड्रेस कम्बिनेसन गर्ने कुरा भयो। यो पाखुरामा लाउनुहुन्छ नि यो होइन?
हजुर,
यो त पुरा हिजो हामी रामायण र महाभारततिर होइन भगवान्हरूले लाउने देख्थ्यो, त्यस्तै टाइपको रहेछ। के हो खास यसको अर्थ चाहिँ?
यो
अब हिजो त तिनीहरूले त बाण तीरहरू आयो भने छेक्ने बनाउनु हुन्थ्यो होइन, यहाँ चाहिँ तपाईँले सोको लागि हो यो पनि।
होइन।
अब चाहिँ थाहा पाएर आउनुहोस् ल।
हस् हस्, मलाई खासै थाहै छैन यो।
Okay, thank you so much. ए ल, ओके, ठिक छ, धन्यवाद। यहाँहरूलाई विश्व आदिवासी जनजाति दिवसमा आउनुभएको छ, यहाँको शुभ नाम?
हजुर, मेरो नाम पवित्र दुरा।
यो हाम्रो ड्रेस चाहिँ कुन समुदायको पर्यो?
यो हाम्रो दुरा सेवा समाज, दुरा समाजको
दुरा भन्नाले मगर समुदाय हो?
होइन। दुरा भनेको आफ्नै वेशभूषा, आफ्नै कल्चर, आफ्नै पहिचान, आफ्नै के अरे वेशभूषा भएको दुरा हो।
आल्टै। ए दुरा, ओके, अहिले चाहिँ थाहा पाएँ मैले है।
दुरा। हजुर हजुर
अनि यो तिलारी लाउनु हुन्छ नि तपाईँले होइन?
हजुर हजुर।
तिलारी नै होइन त यो? नेपाल नौगेडी, नौगेडी जस जन्तर नौडा, यो चाहिँ तपाईँको दुरा कल्चरमा लाउनै पर्छ हो।
यसलाई तिलाली भन्छ, यसलाई नौगेडी भनिन्छ। हजुर, नौगेडी यो जन्तर नौदानामा भएर नौगेडी भन्छ, लाउनै पर्छ।
यसको अर्थ चाहिँ के होला आमा?
यो छोरी मान्छेको गहना
गहना, ओके। अनि यो जन्तर त प्रायः जसो नेपाली सबैले लाउने नै हुन्छ होइन ड्रेसमा।
लगाउँछ। हजुर हजुर।
ए अनि यो जस्तो यो रातो यो घलेको जस्तो के भन्नुहुन्छ यसलाई?
यसलाई हामीले घलिया के भन्छ।
घलेकै हो भनेपछि प्रायः जसो मिल्दोजुल्दो नै रहेछ होइन?
हजुर। ओ के अरे, हजुर, दुराले चाहिँ के भन्छ यो घलेलाई त लाखु के भन्छ है, के हो लाखु होइन त।
ए कुन ठाउँदेखि आउनुभएको तपाईँहरू?
हाम्रो थायी बसोबास हाम्रो चाहिँ लमजुङ दुरा डाँडा हो, तर हाल अहिले चाहिँ हाम्रो दुरा पनि अहिले त हाम्रो दुराको जन्मथलो भनेको चाहिँ लमजुङ दुरा डाँडा हो होइन।
ओके, लमजुङमा, त्यहाँबाट
तर त्यहाँबाट अहिले सबैजना सबै समुदायहरू सरे नि त होइन। कोही यही सहर बजार कोही पूर्व पश्चिम भन्नाले विदेशतिर, कोही तनु, कोही लमजुङ के कास्की।
पूर्व पश्चिम होइन विदेशतिरदेखि लिएर तपाईँको यो दुरा समुदायको चाहिँ जनसङ्ख्या कति जति छ तपाईँले अनुमान छ?
हाम्रो यो लाख होइन, हाम्रो त कति सालतिर चाहिँ त 5000 थियो के अरे होइन।
कति लाख जति होला? ए लाखमा छैन? 58 सालतिरकोमा चाहिँ 58 साल हो है, 5000 जम्मा।
होला होला, 58 सालको होला, 5000 थियो होइन। हजुर
ए त्यही भएर पनि अघि मलाई ठ्याक्कै सुरुमै कन्फ्युज भएछु क्या मैले होइन।
हजुर हजुर।
ए 5000 जति मात्रै हो है। त्यसपछि
अहिले त्यो बेला अर्को गडाला त होला नि बढी नै।
पाँचमा अब तिनै बढ्यो भयो भने 15,000 जति भयो क्या अरे होइन?
हजुर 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 हजुर
10 वर्षमा त त्यति त बढ्ला नि। त्यो पनि गाह्रो छ।
हजुर
भनेपछि तपाईँको दुरा डाँडा, लमजुङको दुरा डाँडामा चाहिँ तपाईँको समुदाय हुनुहुन्छ।
हजुर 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 हजुर।
भाषा चाहिँ कस्तो खाले बोल्नुहुन्छ तपाईँ? जस्तै नमस्कार भन्नु पऱ्यो भने?
हाम्रो निनी उही भनेको चाहिँ मेरो नमस्कार होइन, निनी उही भनेको चाहिँ मेरो नमस्कार होइन।
ए निनी हुई। कतिको चलन चल्तीमा छ भाषा?
हाम्रो भाषा चाहिँ अब
तपाईँहरूसम्म चाहिँ अलिअलि त्यही नमस्ते थाहा होला होइन, बच्चाहरूले त
हजुर, तर अहिले चाहिँ हाम्रो पनि यो क्लास हुँदैछ।
ए अहिले चाहिँ जे होस् अब आदिवासी जनजाति दिवस मनाउँदै गर्दा आफ्नो भाषा संस्कृति हाम्रो के रहेछ भन्ने कुरा बुझ्दै गर्दाखेरि अहिले चाहिँ अलिअलि सिक्दै हुनुहुन्छ होला है।
हजुर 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 हजुर।
ए ओके, धन्यवाद।
हुन्छ, धन्यवाद बाबुहरूलाई।
ल
हाम्रो एक शब्द भने पनि एउटा यो ड्रेसले भने पनि हजुर चिनाउन पाइयो बाबुलाई होइन।
यो तपाईँको जातिको बारेमा। ओके
धन्यवाद बाबुलाई है।
ओके, स्काई नेट टेलिभिजन हेर्नु होला भरे है त। सेवारो, शुभ नाम?
सेवारो सेवारो। नितु नेम्बाङ, ललितपुर।
कहाँदेखि आउनुभएको यहाँ? ललितपुर।
हजुर।
यहाँको शुभ नाम?
सेवारो, म मनु नेम्बाङ।
नेमाङ। हामी उहाँहरू चाहिँ लिम्बू कल्चरको है। मैले ठ्याक्कै कुनै कुनै कल्चरको चाहिँ मैले ठ्याक्कै हेर्दा पनि थाहा हुन्छ। यो ड्रेस लिम्बू कल्चरकै होइन त?
हजुर, ढाकाको साडी।
म हरेक समुदायको यो आज विश्व आदिवासी जनजाति दिवसको सन्दर्भमा चाहिँ ड्रेसअपले धेरै महत्त्व राख्छ होइन।
हजुर।
यहाँहरूको यो ड्रेसको पनि अर्थहरू के कतिको तपाईँहरूले व्याख्या गर्नुहुँदो रहेछ म सोध्छु, भन्नुहोस् ल। यो माथि गोलो छ नि, यसले के भनिन्छ भन्नुहोस् त?
तिरकुल।
हजुर, शिरफुल।
हजुर।
ए, अघि पनि हामीले सोद्धा शिरफुलै भन्दै, शिरफुलको अर्थ चाहिँ के रहन्छ?
हजुर, शिरफुल हो। शिरफुल भनेको शिरमा रहेको फुल।
लाउने, यसको धार्मिक महत्त्वहरू चाहिँ के छ?
धार्मिक महत्त्व चाहिँ
चाम्याङ भनेको चाहिँ सुन हो होइन, सुनको फुल हो, जसलाई चाहिँ शिरमा राखेर चाहिँ जहिले पनि लाउने गरिन्छ होइन। यो महिलाहरूको चाहिँ लिम्बू हजुर, विशेष गरी लिम्बू जातिको महिलाहरूले लाउने गरिन्छ।
यो त महिलाहरूले विशेष लाउने गरिन्छ है। लिम्बू जातिकोले। अनि त्यसमा पनि लिम्बू जातिको महिलामा पनि बिहे गर्ने महिला र नगर्ने महिला हुन्छ नि होइन, त्यसले लाउने फरक फरक छ कि एउटै हो सालागाला?
हजुर,
एउटै हो सेम।
एउटै हो, एउटै।
ए, नाकमा यो झुम्का, झुम्कै भन्छ कि के भन्छ लिम्बू भाषामा?
हजुर, झुम्के बुलाकी।
झुम्के बोला कि है?
हजुर, लिम्बू भाषामा त मुन्द्री भन्छन् खासमा होइन, बुलाकीलाई एउटा छुट्टै नाम छ हाम्रो लिम्बू जातिले भन्ने। तर हामीले पनि अब अहिले मात्रै, पहिलादेखि हामीले लाउँदैन बाबा।
नेपाली शब्द अर्थमा चाहिँ झुम्के बोला कि नै भन्छ।
हजुर, नेपाली शब्द हजुर, तर छुट्टै छ, लिम्बू भाषामा चाहिँ छुट्टै छ।
ओके, यो यसको चाहिँ किन लायो होला हिजो भन्ने कुरा केही त्यस्तो छ तपाईँको धार्मिक विश्वासहरू, धार्मिक मान्यताहरू कि यो पनि सो पिसको लागि मात्रै हो?
हजुर, यो सो पिस भन्दा पनि आदिवासी जनजातिहरूले समग्रमा एउटा आदिवासी जनजातिले लाउने एउटा गरगहनाहरू हुन्, जसमध्ये पर्ने चाहिँ एउटा लिम्बू आदिवासी जनजातिहरूले लाउने विशेष गरी जुन यो शिरफुल भयो है, त्यसपछि शिरबन्दी होइन, च्याप्टे सुन भयो, ढुङ्ग्री, बुलाकी, कण्ठा।
शिरबन्दी भयो। यो च्याप्टे सुन शिरबन्दी चाहिँ खास प्रायः जसो अर्को समुदायहरूसँग ठ्याक्क मिल्दोजुल्दो नै हुन्छ होइन।
हजुर हजुर हजुर
झुम्के बुलाकी र तपाईँको माथिको यो गोलो छ नि, यो चाहिँ अलिकति शिरफुल चाहिँ अलिक फरक छ क्या।
हजुर हजुर हजुर। यो हाम्रो राई जातिमा पनि लाउने गरिन्छ, तर राई जातिले छड्के होइन, अलिक सानो
सानो छड्के हुन्छ।
त्यसमा पनि तपाईँहरूको चाहिँ सिधा शिरमै है।
लाउने गरिन्छ। हजुर, सिधै हजुर, यस
ओके, त्यो लाउनेले पनि धेरै फरक पर्छ होइन, राई हो कि लिम्बू हो भन्ने चिन्ने चाहिँ त्यो गोलो लाउँदैमा थाहा हुने भयो।
फरक हुन्छ। हजुर, ओहो ओहो हो, थाहा हुन्छ।
हो, मैले त्यही बुझ्न चाहिएको हो कि।
हजुर हजुर,
अनि त्यसपछि तपाईँको यो गोलो छ नि, यो नौगेडी जस्तै छ।
कण्ठा
यो कण्ठा हो। हजुर हजुर
ओहो, कण्ठ, यसको चाहिँ अर्थ के?
नौगेडी अर्कै हुन्छ।
नौगेडी चाहिँ अब त्यो पोतेमा हुन्छ होइन,
काँडा काँडा
हजुर।
यसको चाहिँ अर्थ के हो?
यो अर्थ भन्दा नि एउटा यो
गहना,
यो पनि जस आदिवासीहरूको गहनाभित्रको मात्रै हो।
गहना नै हो है, एकदमै गहना। हजुर, गहना नै हो। हजुर,
अनि यो चारपट्टि गोलो चाहिँ, गोलो होइन
यो चाहिँ चन्द्रहारा भन्छन्।
चन्द्रहार
चन्द्रहारा, किन तिलारीको आकृति पनि राखेको रहेछ होइन।
हजुर, यो चाहिँ अब यो चाहिँ पहिला ठुलो हुन्थ्यो।
यो त पछि तपाईँहरूले डिजाइन गर्नुभयो होला केही, यस्तै हो।
हजुर, ठुलो
त्यही हो, पहिलादेखि यस्तै हो।
यो चाहिँ किन लाइन्छ भन्नुहोस् त?
हुन्थ्यो।
यो पनि गहनाकै रूपमा मात्रै होइन त?
यो पनि गहना नै हो, लिम्बू जातिको गहना नै हो।
गहनाको रूपमा
तर विशेष गरी पहिला चाहिँ ठुल्ठुलो हुन्थ्यो, हामीले चाहिँ दिउँसोभरि भिडेर हिँड्नु नसक्नेले अलिकति यसको साइज चाहिँ घटेको हो होइन।
भिडेर हिँड्न नसकेको होइन। ओके, त्यो त साइजमा त जति तपाईँले कम्फोर्टेबल हुन्छ त्यो हिसाबले गर्ने कुरा हुन्छ।
हजुर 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 हजुर
यो हातमा लाउने हुन्छ नि है, यो चाहिँ अफ्रिकन कल्चरमा अफ्रिकन जनजातिहरूले पनि लाउने देखाएको छ हामीले होइन।
हजुर, ए हजुर हजुर।
यहाँ चाहिँ फेरि नेपालकोमा चाहिँ तपाईँको लिम्बूले मात्रै हो कि अर्कोले पनि लाउनुहुन्छ यो?
अहिले चाहिँ समग्रमा सबैले लाउने गर्नुहुन्छ, तर पहिला चाहिँ लिम्बू जातिले नै लाउनु गर्नुहुन्थ्यो।
अहिले त फेसनको हिसाबले होइन, एक्सेसरिजको हिसाबले।
पहिला चाहिँ आदिवासी जनजाति महिलाहरू पनि आफै आफ्नै सुरक्षाको लागि कतै केही भय परि आयो भने कसैले पनि एट्याक गर्न सकिन्छ भन्ने हिसाबले अब कसैलाई एकचोटि हिर्काउँदा यो त फक्कै छिर्छ नि त, त्यही भएर न्यु नखोजे नि हुन्छ आदिवासी जनजाति महिलाहरूसँग भन्ने हो।
ओके, कसैले आक्रमण गर्न आयो भने प्रत्याक्रमण गर्नको लागि टाउको त फुटिहाल्छ नि यसले त। अनि ओके,
एउटा चाहिँ अब यो बुलाकी यति लामो किन लाउँछ भन्ने हुन्छ नि, कसैले मुखमै चुम्मा गर्नु आयो भने त यस्तो गरिदियो भने त बस्ने भयो होइन, यो पनि सुरक्षाकै लागि भन्दा हुन्छ।
ओके, सही हो, सही होइन।
त्यही भएर सुरक्षा चिज हो, त्यही भएर कसैले झ्याम्मै जुठो हाल्नु नसक्ने सुरक्षाकै लागि भनेहरू होला जस्तो लाग्छ मलाई होइन।
कुनै न कुनै हिसाबले त वैज्ञानिक तथ्यहरू हुन्छ नि होइन। ल हेर्नुहोस्, हो सुरक्षाको लागि। ओके।
हजुर
अनि तपाईँले जस्तै यो सुरक्षाकै कुराहरू गर्दाखेरि होइन, आदिवासी महिलाहरूलाई चाहिँ कसैले नछोए पनि हुन्छ भन्ने तपाईँले भन्नुभयो नि होइन।
हजुर हजुर।
राजनीतिक हिसाबले चाहिँ तपाईँले यो आदिवासी जनजातिको बारेमा चाहिँ के बुझ्नु भएको छ?
अब म त्यस्तो पोलिटिसियन भइनँ, तर पनि लाग्छ कि
होइन भने हामी आदिवासी भनेको चाहिँ यो यो रहेछ भन्ने कुरा केही,
यो भन्दा नि आदिवासी जनजातिहरू
आदिवासी जनजाति भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँले।
होइन। अब आदिवासी जनजातिहरू के हो भन्ने विषयमा आज अब यो हलभरि सबैजनाले बोलिराख्नु भएको छ, मैले के बोलौँ है।
ओके,
हामी आदिवासी जनजाति हौँ, समग्रमा हाम्रो हक अधिकार हुनुपर्छ, हाम्रो पहिचान हुनुपर्छ भन्ने हो है। पहिचानको लागि लडाइँ भइरहेछ, सबै एक हुनुपर्छ भन्ने हो होइन।
सही, ओके,
अनि जो जसले हामीले पाउँदै आएका सबै समग्र हाम्रो हक अधिकारहरू सबै हामीलाई दिलाउनु पर्छ भन्ने हो। त्यही कारणले यस्तो व्यस्तताको बावजुद पनि सबै गरगहना झुन्ड्याएर यसरी हिँड्न परेको छ।
ओके, गरगहना, ओके।
हजुर
अनि यो ड्रेसअपको कुरा त ड्रेसअप किन प्रायः उस्तो उस्तै जस्तो देखिन्छ हामीले हेर्दाखेरि होइन।
हजुर हजुर,
यो ड्रेसअपको त कलर त आफ्नो चुजले जस्तो कलर लाए पनि भयो होला नि होइन।
लाउन सकिन्छ। हजुर, एकदमै लाउन सकिन्छ।
ल ओके, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। होइन, अघि एउटा सोध्न बिर्सेछु मैले यसमा, यो के
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
सिमानसापमा
हो, यसको अर्थ के हो भन्नुहोस् त?
सिलाम साक्मा हजुर। यो सी भनेको चाहिँ मर्नु, साक्मा भनेको चाहिँ छेक्नु होइन, अनि सी भनेको चाहिँ मर्नु, अनि साक्मा भनेको चाहिँ मृत्युको बाटो छेक्नु भन्छन्। तर खासमा यो जिउँदो जीवितहरूले भन्दा पनि मरिसकेपछि अबको जुन घरमा चाहिँ अप्रिय घटनाहरू चाहिँ नघटोस् भनेर चाहिँ घरको माथि चाहिँ यस्तो बनाएर राख्ने चलन छ। त्यसलाई चाहिँ एउटा लिम्बूहरूको एउटा पहिचानको रूपमा चाहिँ अहिले चाहिँ यो सिलाम साक्मा राखेर हामीले पनि मैले जसको पनि बनाएर हुँदा सुनको पनि लाउन सकियो, नहुँदा बाँसको पनि लाउन सकियो, नहुँदा धागो पनि लाउन सकियो, तर भयो।
ओके। ए भयो भने तपाईँको हिराको बनाएर लाउने कुरा भयो होइन, त्यसपछि सुन झर्दै झर्दै त्यसको सिम्बोलिक।
तर जसरी पनि यो लिम्बू जातिको एउटा चाहिँ पहिचान हो भन्ने चाहिँ छ।
ओके, धन्यवाद।
हजुर, धन्यवाद।
ज्वजलपा भनेको मिल्यो होइन त?
जोजलुपा नमस्कार। मिल्यो दाइ।
ओके, नेवारी समुदायको हो यो चाहिँ। कुनै पनि ड्रेसअपहरू चाहिँ म पनि प्रष्टै चिन्छु, प्रायः जसो नचिन्न सक्छ होइन। यो चाहिँ नेवारी समुदायको होइन त?
हजुर
अनि म फेरि विश्व आदिवासी जनजाति दिवस मनाउँदै गर्दाखेरि नेपालमा धेरै ड्रेसअपहरू छ कि होइन, अर्को ड्रेसअपहरूको पनि हामीले कुराकानी गर्दै थियौँ। यो नेवारी ड्रेस चाहिँ मैले चिनेँ। यो टाउकोमा लाउनुहुन्छ नि तपाईँहरूको है, म सोध्छु तपाईँहरूले भन्नुहोस् ल यसको अर्थहरू के हो।
हजुर,
यो माथि लाउनु भएको छ नि, यसलाई के भन्छ टाउकोमा?
यसलाई न्यापु शिख भनिन्छ। यो चाहिँ पाँचवटा सिक्रीले बनेको भएर यसलाई पाँचवटा सिक्रीको यो टाउकोमा राख्ने गहना।
ओके, पाँचवटा। ओके, यसको अर्थ चाहिँ के होला त? किन यो टाउकोमा लाइन्छ त? अर्को तरिकाको बनाए जस्तो अर्को शिरबन्दीहरू हुन्छ होइन, गोलो गोलो अब हुन्छ नि लिम्बूहरूको कस्तो कस्तो देख्नुहुन्छ नि, नेवारीहरूको चाहिँ यस्तो देखिन्छ क्या हामीले। यसको के अर्थ छ? त्यसको
अर्थ त थाहै भएन।
अर्थ थाहा भएन, अब थाहा हुनुपर्छ है।
हजुर,
विश्व आदिवासी जनजाति दिवस मनाएर लाएर मात्र त भएन नि त होइन। ल अब यो यसलाई के भनिन्छ हामी?
यो चाहिँ नेवारी ड्रेसमा लाउनु पर्ने एउटा माला, यसको नाम ताय हो।
ओके,
नेवारी ड्रेसमा भन्दाखेरि पनि यो हाम्रो चाहिँ कुमारीको यो प्रतीक ऊ हो कि यो चाहिँ कुमारी उसको लागि
कुमारी
होला त्यही त, किन कुनै न धार्मिक मान्यता नभएको भए त यो त ड्रेसअपमा मात्रै आउँदैन होला होइन।
उहाँको प्रतीक हो। धार्मिक मान्यताले ऊ भएको ऊ भएन, यसलाई मात्र भयो भने त झ्यापु शिख भन्छ होइन। यसमा यो ताया राख्यो भने चाहिँ यो चाहिँ कुमारीको प्रतीक ऊ हो कि, अनि त्यही भयो।
ओके,
अनि यो न्यापु शिख पनि खास यो कुमारी ऊ हाम्रो जात्रा पर्व यस्ता हुँदाखेरि चाहिँ यो लाउने हाम्रो त्यो बिहा उसमा परम्परामा नै चलन चल्ती हो, चलनको चलन हो।
ड्रेसअपमा चाहिँ अन्य ड्रेसअपहरूभन्दा तपाईँहरूको प्रायः जसो सिमिलर ड्रेस हुन्छ होइन, कालो रातो
सिमिलर नै होइन, हाम्रो अर्को पनि छ, तर यो हाइलाइटमा आएको चाहिँ यो भयो।
यो ड्रेस हो।
अब हाम्रो चाहिँ अर्को हाम्रो अब शाक्यहरूको चाहिँ उनीहरूको ड्रेसलाई फेरि अर्कै भन्छ होइन, तर म सरी त्यो चाहिँ यो चाहिँ हाम्रो यस होइन, हाम्रो हाकु पटासी हो होइन, हाकु पटासी
यो ड्रेसलाई चाहिँ के भनिन्छ? यो ड्रेसलाई हाको पटासी। हाको पटासी भित्रै पर्छ होला नि अर्को ड्रेसहरू पनि पर्न चाहिँ होइन।
त्यो हाकु पटासीभित्र नै पर्छ, तर हाम्रो खास यो चाहिँ प्रायः जसो
यो चाहिँ
यो भान्टाल टपाल भन्छ नि त्यो,
ज्यापुलहरूले नै लाउने भन्छ भने हाम्रो भान्सा भयो त्यस्तो भयो। अनि यसैमा पनि अनि यसमा पनि अनि धेरै ऊहरू मतलब शाक्यहरूको चाहिँ अर्को नै छ, उनीहरूको ड्रेसलाई
धेरै छ
त्यो जसो नेवारी समुदायभित्र पनि धेरै तरिकाको ड्रेसहरू छ।
चाहिँ के भन्छ अनि धेरै प्रकार छ। अनि यो चाहिँ अब हाइलाइटमा आएको, यो चाहिँ ज्यापु अब स्पेसली ज्यापुहरूले लाउने ड्रेस हो कि भक्तपुर काठमाडौँको ज्यापुहरूले चाहिँ प्रायः एक हाकुपटासी नै लगाएर
प्रायः जसो यो हाकु पटासी साडी चाहिँ धेरै जसो लगाइन्छ।
हो त होइन, त्यही त हाको पटासी तपाईँहरूको हाइलाइटमा आउने र सब प्रायः जसो एउटै एउटै धेरै थरीको देख्दैन नि होइन।
अनि हाइलाइटमा भएको ड्रेस चाहिँ एउटै।
अन्य समुदायको चाहिँ झिलिमिली नै देखिन्छ हामीले होइन, अब त्यसको हेर्दा पनि झिलिमिली नै हुन्छ।
अनि हाम्रो
तपाईँहरूको चाहिँ नर्मल्ली कुनै पनि कल्चरल प्रोग्राममा पनि यस्तै देख्छ नि त।
ठ्याक्कै त्यही।
भनेपछि तपाईँहरूको उति अब अलि सोध्ने लायकको ड्रेस त्यति त छैन रहेछ है,
हजुर,
अहिले लगाएर आएन हामीले,
लगाएर आउनु भएन रहेछ। अब अर्को आदिवासी जनजाति दिवसमा चाहिँ लाएर आउनुहोस् है।
अब कली हुन्छ, कली हुन्छ, कली अर्को छुट्टै हुन्छ।
हो, यसलाई के यो के को यो के भन्नुहुन्छ?
यसको पनि
यो चाहिँ धागोले बनाएको सचिका, सचिका भन्छ।
हजुर, यसको चाहिँ अर्थ के राख्छ त?
अहिले सचिका भन्छ।
यो चाहिँ लाउनै पर्छ हो कि अथवा
हाम्रो ड्रेसमा चाहिँ यसो लाउनु सचिका चाहिँ लाउनै पर्छ।
धार्मिक मान्यता अथवा सांस्कृतिक मान्यता के छ?
त्यस्तो होइन।
भनेपछि यो अलिकति डिजाइन मात्रै भयो होइन, राम्रो देखाउनको लागि। कपाल त त्यसै बाँधिहाल्छ, रबरले पनि बाँधिन्छ नि त, तपाईँको यही चाहिँदैन।
रबरले बाँधिँदैन नि त,
पहिला रबर नभएको बेलामा चाहिँ यो सस्तिका। ओके,
यो चाहिँ माकोसी,
यो पनि यसको पनि अर्थ छ ल भन्नुहोस् त।
नेवारी सांस्कृतिक अर्थ
यो होइन, यो नेवारीमा मात्रै हो त, यो त अन्य समुदायमा
मात्रै लगाइन्छ यो माकची, यो सचिका, यो हाम्रो
सांस्कृतिक पोसाक लाउँदा चाहिँ लाइन्छ।
यो हामीले यो मुङ्गाको माला कि के भन्ने त्यो अर्को मालाहरू हुन्छ नि, त्यही माला होइन यो हुन चाहिँ होइन, त्यो माथिको माला चाहिँ यो चाहिँ त्यही हो होइन, यो मात्र फरक भयो तपाईँको अघिको जस्तो होइन। अनि अर्को के छ त्यस्तो नेवारी समुदायको देखाउनु पर्ने? ए ल भन्नुहोस् त यो औँठीको बारे।
प्याखा भन्छ होइन, यो चाहिँ यो पनि कुमारीको, यो चाहिँ कुमारीहरू उनीहरूले नै लाउँछ, यो भगवानहरू तपाईँहरूले त्यो
यो पनि यो औँठीको कुरामा चाहिँ म सोध्छु है, औँठी त अब जस्तो नेपालीमा औँठी हामीले साधारण हुन्छ, एउटा बिहे गर्ने लाउने होइन, इन्गेजमेन्ट गरेपछि लाउने, एउटा नर्मल्ली लाउने हुन्छ। यो चाहिँ तपाईँको सालगरा लाउन मिल्ने खाले हो कि?
यो पनि हामीले स्पेसल डेहरूमा मात्र लाउँछ, बिहामा चाहिँ
यसमा लाउने हो कि हाम्रो खास चोर औँलामा लाइन्छ कि यो चाहिँ हाम्रो बिहा।
अनि उहाँले चाहिँ किन बिचमा लाउनु भएको त? चोर औँलामा लाउनु परेन तपाईँले पनि।
यो चाहिँ हामीले बिहा गर्दाखेरि पनि लगाइन्छ नि, हाम्रो
यसको अर्थ के हो त भन्नुहोस् त? बिहे गर्दा मात्रै लाउने भनेपछि
बिहा गर्दा लगाउँछ,
ए भनेपछि कुनै पनि चाडपर्वमा मात्र लाउने,
देवी देवताहरू नाच्छ नि त, ऊ त्यो बेलामा पनि लगाउनुहुन्छ कि यो
देवी देवको नाच गर्दा।
ओके, धन्यवाद छ यहाँहरूलाई है। यो बाला त प्रायः सबैले लाउँछ त होइन, बालै होइन यो के हो?
लगाएर आउँछ,
तर यो नेवारी समुदायले नै लाउने हो विशेष गरेर।
नेवार समुदायभित्र अर्को एउटा कली हो भन्ने हुन्छ, अलिक ठुलो त्यो पाउचो होइन, त्यो कली खुट्टामै लाउने हो, त्यो पनि भगवान्, त्यो पनि अहिले तपाईँहरूले कुमारीकोहरूको खुट्टामा चाहिँ देख्नुहुन्छ।
कुमारीको खुट्टामा देखिन्छ पाउचो जस्तो है,
पाउचो चाहिँ लामो गोलोवाला।
ल हस्, धन्यवाद।
नमस्ते।
कुन समुदायको ड्रेस हो यो? शेर्पा शेर्पा जस्तो देखिराखेको छ होइन?
हजुर, यो हाम्रो भोटे समुदायको।
भोटे?
हजुर।
भोटे भनेपछि तपाईँहरूको चाहिँ जनसङ्ख्या कति छ तपाईँलाई थाहा छ?
होला 5000, 2500, 5000 जस्तो छ जस्तो लाग्यो मलाई।
जस्तो। यहाँको शुभ नाम के हो?
मेरो नाम फुर्बा भोटे।
कुन ठाउँबाट आउनु भएको यहाँ?
म यहाँ बस्ने चाहिँ बौद्धमा हो, अनि मेरो मूल चाहिँ सङ्खुवासभा।
सङ्खुवासभा। यो भोटे जातिहरू चाहिँ त्यहाँ सङ्खुवासभामा मात्र बस्नुहुन्छ हो?
हजुर, सङ्खुवासभाबाट फैलेर ताप्लेजुङसम्म छ।
त्यो त फैलेर त बिस्तारै जाने कुरा भयो। मूल थलो चाहिँ यो शेर्पा होइन त्यसो भए यो है?
हजुर। होइन होइन, छ हजुर।
शेर्पा र भोटेमा फरक छ। अनि म यो ड्रेसको बारेमा हामीले अर्को समुदायको पनि ड्रेसको बारेमा सोधेको थिएँ होइन, म तपाईँलाई पनि सोध्छु, भन्नुहोस् ल। यो टोपी जस्तो माथि लाउनु भएको छ नि यहाँले है?
हजुर।
टोपी नै होइन यो हुन चाहिँ?
हजुर हो।
अनि यसमा त माला पैसाको पैसा होला पहिलाको होइन?
हजुर।
यो तपाईँहरूले आफैले डिजाइन गर्नु भएको कि अथवा बजारबाट किन्न पाइन्छ कि के हो यो?
यो हाम्रो पहिल्यैदेखि यस्तै थियो, हाम्रो पुर्खादेखि नै यसरी नै लाउँदै आएको हो। यो पुरानो चाँदीको
भन्न चाहिँ यसलाई पनि टोपी नै भन्छ कि के? तपाईँको भाषा छ फाल्टै?
स्यामुङ भन्छ।
स्यामुङ भन्छ है। अनि नमस्कार भन्नुभयो भने चाहिँ के भन्नुहुन्छ?
टस्टेले।
टसीढेले त फेरि शेर्पामै गयो त फेरि त्यहाँ।
होइन, त्यो शेर्पामा गएको होइन, त्यो माथिल्लो एरियामा बस्नेहरू सबैजनाको एउटै मान्छे नभए नि, जातहरू एउटै नभए नि यस्तो कपडाहरू बोलीहरू अलिअलि मिल्छ।
के जे छेउछाउमा भएपछि बोली अलि कल्चर त मिल्ने कुरा भयो है। कानमा लाउने हुन्छ नि होइन, त्यसलाई के भन्छ तपाईँको भोटे भाषामा?
हजुर, कानमा लाउने त हाम्रो आलङ हुन्छ, तर मेरो चाहिँ नभएर मैले यो झुम्का लगाएको हो।
ए भनेपछि यो बजारमा पाउने खाले झुम्का भनौँ है। तर यो माला चाहिँ एक्स्ट्रा छ, यसको नाम के हो? माला त मालै हो होइन, के भन्छ यसलाई?
यसलाई हामीले सोटुक भन्छ होइन?
हजुर,
सोटुक भन्छ। अनि यो चाहिँ हाम्रो छुरो हो।
बिउरो?
हजुर, छुरो।
छुरो।
हजुर। अनि हजुर यसलाई छाप छाप भन्छ, अनि यसलाई फङदिक भन्छ, अनि त्यसपछि यो दिक्लु नेक्ता हो।
यो बेल्ट जस्तो टाइपको के भन्छ अरे यसलाई?
दिक्लु नेक्ता भन्छ।
यो अनि यहाँ चम्चा पनि रहेछ त, चम्चा त चम्चै होइन यो?
हजुर, चाँदीको चम्चा।
ओके, चाँदीको चम्चा। यो चम्चा लगेर बेच्नु पर्ला कि क्या हो?
हाम्रो कपालमा लाउने पनि हुन्छ यता।
यो कपाल तपाईँको ओरिजिनल कपाल हो यो?
हजुर हो।
ओ my God, यो चाहिँ यो त यो अर्को समुदायको पनि हुन्छ होइन, के भन्छ यसलाई?
ए लाछै भन्छ जस्तो लाग्यो मलाई यो त।
ओके, आमामा कति लामो कपाल। अनि भन्नुहोस् त, म एउटा क्वेसन सोध्छु है तपाईँलाई।
हजुर।
अनि आदिवासी जनजाति दिवस मनाउँदै गर्दाखेरि होइन, तपाईँहरूको पनि आफ्नो भाषा छ र त्यो जनसङ्ख्या हिसाबले त तपाईँले अब 2500 छ कि 5000 छ भनेर कन्फ्युज छ होइन?
हजुर।
जस 5-6 हजारभन्दा बढी छैन हो?
हजुर, कम नै छ। हजुर।
भाषा आफ्नै भाषा छ नि होइन?
छ।
तपाईँले बोल्नुहुन्छ?
बोल्नुहुन्छ।
सबै आउँछ?
ठिकै आउँछ।
ठिकै ठिकै। मम्मी ड्याडीहरूलाई चाहिँ सबै आउँछ होला?
हजुर, सबै आउँछ।
आफूहरूलाई चाहिँ भर्खर ठिकै ठिकै। अब आफ्नो यो आफ्नै भएको कल्चरल भाषा आफ्नै लिपि चाहिँ अध्ययन गर्नुपर्ने रहेछ जस्तो लाग्यो कि लागेन आजको कार्यक्रम हेर्दै गर्दाखेरि?
मलाई त आज कार्यक्रम भन्दा नि पहिलादेखि नै आफ्नो भाषा र आफ्नो यो सबै कुराहरू थाहा पाउनुपर्छ, जान्नुपर्छ भन्ने लाग्छ होइन।
तपाईँहरूको त्यो पहिलाको आमा बुवाहरूले त तपाईँहरूको भाषा बोल्नुहुन्छ होला नि होइन?
बोल्नुहुन्छ।
तपाईँहरूले चाहिँ सबै बोल्न नआए पनि बुझ्न चाहिँ बुझ्ने होला, तर अहिले त कि इङ्ग्लिस कि नेपालीतिर पुग्यो, नेपाली पनि छैन होला, इङ्ग्लिस बोल्नेतिर पुग्यो होला होइन?
हजुर बुझ्छु। होइन
अनि आफ्नो त्यो लिपिहरू चाहिँ छ कि छैन तपाईँहरूको आफ्नै लिपिहरू? जस्तो नेपालीमै लेख्नुहुन्छ कि भाषा लेखे पनि?
होइन, हाम्रो छुट्टै लिपि छ, तर लामाहरूले युज गर्नुहुन्छ।
त्यो टिबेटन लिपि हो?
हजुर हजुर।
ए, टिबेटन लिपिमा लेख्नुहुन्छ होइन? अब तपाईँहरूले चाहिँ अब यङ हुनुहुन्छ होइन, कति वर्ष हुनुभयो?
म 18 पुगेँ।
18। कतिमा पढ्दै हुनुहुन्छ?
म ब्याचलर्स फर्स्ट इयर हो।
अनि ब्याचलर फर्स्ट इयर पढ्दै गर्दाखेरि आफ्नो कल्चरल भाषाको कुराहरू पनि सिकाउनु पर्ने रहेछ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
मलाई त लाग्छ हजुर, लाग्छ।
अब के गर्नु पर्ला जस्तो लाग्यो त? अब यहाँ त एजुकेटेड मान्छेलाई त म त्यही हिसाबले क्वेसन सोध्छु, के गर्नु पर्ला त आफ्नो भाषा संस्कारलाई चाहिँ, आफ्नो संस्कार भाषा लिपिलाई चाहिँ अब चाहिँ आम पब्लिकमा ल्याउनु पर्यो नि त होइन?
हजुर हजुर। हजुर हजुर
नेपालमा त अहिले त ड्रेसअपले गर्दा त सबै समुदायको झिलिमिली त देख्छ होइन?
हजुर
अनि फेरि पोइन्टमा जाँदाखेरि त छैन लिपिहरू भन्यो भने आफ्नो भोटे भाषालाई चाहिँ कसरी ल्याउनु पर्ला जस्तो केही सोच्नु भएको छ?
हजुर। मैले त यो हामीले सिक्ने भनेको सुरुमा आफ्नो घरबाटै सिक्नुपर्छ जस्तो लाग्छ।
ओके,
अनि त्यसपछि हाम्रो समुदायमा सोसाइटी बनेर मान्छेहरू एकअर्कासँग घुलमिलेर आफ्नो आफ्नो डान्सहरूलाई प्रिजर्भ गर्नुपर्छ। बोलीहरू अहिले हामीले बोल्ने भनेको भाषा पनि त्यो मोडर्नाइज भएर आएको बोलीहरू छ अहिले होइन, हाम्रो शब्दहरू त्यो हामीले त्यस छोडेर हाम्रो पुरानो भाषाहरू हुन्छ त, हामीले जुन चाहिँ एउटा तपाईँहरूको संस्कृत जस्तो होइन, पुरानो एकदम त्यो आदर गर्ने खालको हो, त्यस्तोहरू पनि सिक्नुपर्छ जस्तो लाग्छ।
ओके,
अनि हामीले चाहिँ बाहिरी वेस्टर्नर्सहरूलाई हेरेर उनीहरूको सिक्नुभन्दा नि आफ्नो पहिला भएको कुराहरू चाहिँ एकदम निकालेर त्यसमै खुसी हुनुपर्छ जस्तो लाग्छ।
ओके। अनि तपाईँहरूको भाषामा गीत चाहिँ बनेको छ कि छैन?
छ छ छ।
गीत बनेको छ? गीत गाउन आउँछ? एउटा गाउनु छ तपाईँको भाषाको गीत, उहाँको भाषाको?
मलाई आउँदैन हजुर।
ए, त्यो एउटा गीत चाहिँ छ कि छैन त?
म
तपाईँले याद भएको गीत गाउन चाहिँ नआउने होइन त?
छ त्यस्तो। हजुर हजुर मलाई हजुर
त्यस गीत छ। ल ओके, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
हेलो नमस्कार, यहाँको शुभ नाम?
नमस्ते हजुर, नमस्ते। मेरो नाम चाहिँ सत्यनारायण थारू।
ओके, थारू कल्चरको अघि मैले फिमेल पार्टको चाहिँ सोधेको थिएँ, जेन्ट्स पार्ट केटाको भेटेको थिएन होइन?
हजुर हजुर
अब यो म तपाईँले केटाको पार्टको बारेमा सोचेँ, ड्रेसको बारेमा होइन?
हजुर।
यो थारू कल्चर प्रायः जसो कहाँ कुन एरियामा बस्नुहुन्छ?
यो म चाहिँ बर्दियादेखि हो। अब मेचीदेखि महाकालीसम्म थारू समुदायहरू छन्।
ओके,
हरेक मान्छेको जात भूषा र सबैको कपडा अलगै छ। म चाहिँ पश्चिमदेखि हो, राजापुरदेखि सर।
पश्चिम र पूर्वको यो ड्रेसअपमा चाहिँ कतिको फरक हुन्छ?
धेरै डिफ्रेन्स छैन थारू समुदायमा।
यो फेटा नै हो नि होइन? यो फेटा।
मेन त आइडेन्टिफाई गर्ने हाम्रो थारू समुदायले 32 लाख थारू छन् हाम्रो देश नेपालमा।
ओके,
रिप्रेजेन्ट गर्ने भनेको यही फेटाले हो कि हो उहाँ थारू हुनुहुन्छ भनेर।
ओके, यो फेटा भनेपछि त थारू भन्ने त भयो होइन? यसको पनि अर्थ होला नि केही?
एकदमै एकदमै छ। यो भनेको परम्परागत जुन हाम्रो वंशानुगुण 4-5 पुस्ता अगाडिदेखि नै हाम्रो अग्रजहरूले, हाम्रो बुद्धिजीवीहरूले उहाँले देखाउनु भयो एउटा सबै कुराको एउटा आफ्नो पहिचान हुन्छ।
ओके,
पहिचानको रूपले अब मगरको पहिचान आफ्नो कपडा लगाएर, गुरुङको पहिचान आफ्नो कपडा लगाएर, लाइक थारू समुदायको पहिचान चाहिँ ल यस्तो बाँधेर मेहनत गर्ने बेलामा, हर जोत्ने बेलामा यो फेटाले हामीलाई आइडेन्टिफाई गर्छ कि यो भनेको चौधरी हो, हार्डवर्किङ हो, थारू कल्चर हो।
थारू कल्चर हो। यो घाँटीमा छ नि, घाँटीमा नेक्लेस जस्तो होइन?
हो हो
अर्को नेक्लेसहरू त नर्मल्ली हुन्छ, यहाँको त अलिकति बेग्लै छ नि होइन?
हो
यसको पनि केही महत्त्व के?
हो।
यो लाउनकै लागि मात्र त होइन नि यो होइन?
यो चाहिँ हाम्रो थारू समुदायको पर्ने एउटा गहना हो, जुन चाहिँ केटाहरूले यसलाई
अन्य समुदायमा त केटाहरूको त खासै हुँदैन घाँटीमा लाउने गहना होइन?
सुटियाको। हजुर हजुर हजुर।
यो थारू कल्चरमा चाहिँ रहेछ। यसको के धार्मिक महत्त्व गहना मात्रै हो?
धार्मिक महत्त्व दुई शब्द चाहिँ म उहाँलाई भन्छु, उहाँले भन्नुहुन्छ दुई शब्द।
भन्नुहोस् त यसको बारेमा घाँटीको।
यसको बारेमा म के भन्न चाहन्छु भनेपछि,
ओके, यहाँको शुभ नाम भन्नुहोस् पहिला।
नमस्ते, राम राम। मेरो नाम चाहिँ अनुराधा चौधरी, म चाहिँ बर्दिया बाँसगढीबाट है।
ओके, हस्।
अनि यसको चाहिँ हाम्रो चाहिँ थारू कल्चर चाहिँ यो चाहिँ गहना हो होइन। अब यो धार्मिक चाहिँ धार्मिकता धार्मिक अब भन्न मिल्छ होइन, तर चाहिँ यो चाहिँ सुतिया चाहिँ हाम्रो चाहिँ केटाहरूको बिहा हुँदाखेरि चाहिँ एउटा चाहिँ के अरे ड्रेसमा लाउने उहाँहरूले जस्तै लिन जानुहुन्छ नि दुलै हो, त्यतिखेर लाउने चाहिँ यो चाहिँ एउटा गहना हो होइन। जुन पनि लाउन सक्नुहुन्छ उहाँले, यो पनि लाउन सक्नुहुन्छ, यो पनि लाउन सक्नुहुन्छ।
ए, यो केटाकेटीको भनेर छुट्टिने छैन, जसले लाए पनि भयो।
हजुर हजुर हजुर, जसले पनि लाउनु भयो, यो मात्रै केटाले लाउँदैन, अरू चाहिँ यो लाउन मिल्छ अभियसली।
हो, यिनीहरूको बारेमा मैले अघि पनि लिइसकेको थिएँ होइन।
हजुर हजुर।
अब यो तपाईँको यो तलको यसलाई त के भनिन्छ नि, हामी चाहिँ प्रायः जसो धोती नै भन्छौँ हो।
हजुर हजुर।
अनि धोती नै भन्छ, त्यसको त भइ नै हाल्यो।
हाम्रोमा पनि धोती नै भन्छन् सर, यो धोती नै हो।
यो के अरे के भन्छ गलबन्दी जस्तो टाइपको चाहिँ के हो खास?
यो चाहिँ हाम्रो गम्छा भइगयो।
गम्छा, ए गम्छा टाइपको चाहिँ यो त गम्छै हो होइन त?
हो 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 हो, यो चाहिँ हाम्रो कोक्टा भइगयो थारू समुदायमा।
मात्र यो। ओके,
अनि एउटा कुरा म भन्न चाहन्छु यही मार्फत, हजुरको कुन टेलिभिजन हो सर यो?
स्काई नेट टेलिभिजन HD हो।
ओ स्काई नेट टेलिभिजन। म चाहिँ 32 लाख मिस्टर नेपालमा अहिले रिप्रेजेन्ट गर्दैछु 32 लाख थारूलाई।
ओके, 32 लाख थारू समुदायबाट मिस्टर नेपालमा चाहिँ तपाईँ रिप्रेजेन्टेटिभ गर्दै हुनुहुन्छ।
नेपालमा आएर मैले नेपालभरिको सिलेक्सन भएर अहिले मिस्टर नेपाल भइरहेछ, रियलमी प्रेजेन्ट गरेर त्यसमा चाहिँ मैले रिप्रेजेन्ट गर्दैछु इन्टायर 32 लाख थारूलाई।
ओके, अब यसको अडिसन राउन्डहरू गएर कति राउन्डतिर
सकिसक्यो सर, फाइनलिस्ट 33 नम्बरमा छु म।
33 नम्बरमा।
हजुर,
अब त कति, अबको चरणहरू के छ?
अबको चरण भनेपछि 24 अगस्तमा हाम्रो फाइनल छ। त्यसको लागि चाहिँ भोटिङ राउन्ड सुरु भइसकेछ। म सम्पूर्ण हेरिराख्नुभएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू र मेरो थारू समुदायका आदिवासी जनजाति सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, एकचोटि जनजातिको छोरोलाई मिस्टर नेपाल बनाएर ग्लोबली रूपले म आफ्नो नेपालको पहिचान, आफ्नो थारू कल्चरको पहिचानलाई डेमोन्स्ट्रेट गर्न चाहन्छु, प्रदर्शन गर्न चाहन्छु, प्रस्तुत गर्न चाहन्छु।
ओके,
त्यसैले एकचोटि चाहिँ मिस्टर नेपालमा सत्यनारायण थारू ई सेवाको भोटिङमा गएर भोट गरेर मलाई जिताइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ल तपाईँ एकदमै लकी हुनुहुँदो रहेछ है, विज्ञापन गर्न पनि भ्याइसक्नु भएको छ। ल मिस्टर नेपाल भयो तपाईँ मानौँ भयो भने नेपालको लागि के गर्नुहुन्छ?
ए मिस्टर नेपाल भएपछि सर्वप्रथम त मैले आफ्नो देशलाई बनाउँछु।
ओके,
देशलाई बनाउँछु किन चाहिँ देशको अवस्था र व्यवस्था हेरेर आँखाबाट आँसु मात्र होइन, धेरै कुराहरू आउँछ। त्यसैले पहिला सुरुमा मिस्टर नेपाल भइसकेपछि देशको अवस्था र व्यवस्था बदल्ने त्यो चाहिँ मैले कोसिस गर्नेछु।
okay, wish best of luck.
Thank you so much sir.
Thank you so much.
नमस्ते,
यहाँ कुन समुदायबाट? यहाँ चाहिँ माझी।
हामी माझी,
यहाँको शुभ नाम?
पबिना माझी।
यहाँको माझी समुदायको यो है ड्रेसअप हेर्नुहोस्।
मनिका माझी।
विश्व आदिवासी जनजाति दिवसको उपलक्ष्यमा हामी धेरै समुदायको अघि नै हेरिराखेका छौँ। माझी समुदायको चाहिँ विशेष गरेर माझी भनेपछि त्यो माछा मार्ने त्यही होइन यो, भन्नुहोस्, ए राख्ने चाहिँ है, यसलाई के भन्छ अरे?
हजुर, माछा मारेर अनि माछा यसमा हाल्ने। हजुर, यसलाई फुर्लुङ।
फुर्लुङै भन्छ नि होइन, नेपालीमा पनि फुर्लुङ नै भन्छ।
हजुर हजुर
माझीहरूको चाहिँ आफ्नो भाषा छ होइन त, त्यो माझीको भाषामा पनि फुर्लुङै हो।
हजुर छ। हजुर
अनि यो तपाईँको नाकमा लाउने फुली त उस्तै रहेछ होइन, त्यसको सोधिनँ, शिरबन्दी पनि उस्तै रहेछ।
हजुर
मैले विशेष फरक देख्ने भनेको चाहिँ तपाईँको फुर्लुङ एउटा देखेँ है।
हजुर
अनि भनेपछि यो केटी मान्छेले नि यो अहिले तपाईँहरू चाहिँ यो डिजाइनको लागि सोको लागि मात्रै बोक्नुहुन्छ कि के यो ड्रेसमै आउँछ?
यो ड्रेस हो।
ड्रेसमै आउँछ है। अब फुर्लुङ पनि दुई थरीको रहेछ त, यो चाहिँ बाजेकै फुर्लुङ हो यो उहिलेको, यो चाहिँ नयाँ यो चाहिँ अस्ति भर्खर यहाँ कार्यक्रम हुँदैछ, कार्यक्रममा देखाउनलाई भनेर ल्याउनु भयो होला होइन।
हजुर, यो चाहिँ अलिक पुरानो, यो चाहिँ अलि नयाँ। यसलाई चाहिँ गेद्रा, यो चाहिँ होइन, यसलाई गेद्रा भनिन्छ।
यो चाहिँ फुर्लुङ होइन है, यो चाहिँ माछालाई अड्काउनको लागि होइन त, खोलामा
माछा यसरी यहाँ माथिबाट हाल्ने अनि गेद्रा होइन, यो पनि यसरी नै बाँधिन्छ।
होइन, खोलामा थाप्ने चाहिँ होइन यो।
यसलाई चाहिँ गेद्रा।
ए यो पनि माछा मारिसकेपछि हाल्ने नै हो।
हजुर हजुर,
ओके, हेर्नुहोस् त कस्तो दामी तालले छ है। अब यो त चाइनिजहरूले बोक्ने बाँसकै हो, चोयाबाटै बनेको चिज हो है।
यिनीहरू सबै बाँसहरूबाट बनाएको हुन्छ। हजुर हजुर,
के भन्छ रे यसलाई एकचोटि भन्नुहोस् त?
यसलाई चाहिँ के भन्छ?
फुर्लुङै हो होइन नि, होइन धिम्री,
होइन, यसलाई चाहिँ धिम्री। ए ल, यसलाई के भन्छ? गेद्रा, गेद्रा, यसलाई गेद्रा भनिन्छ।
यसलाई चाहिँ गेद्रा भनिन्छ है।
हजुर, यसलाई चाहिँ फुर्लुङ।
भनेपछि त जाल मात्रै बोक्नलाई छुटेछ होइन, जाल छ, जाल ल्याउनुहोस् त।
जाल जाल नै छ। हजुर,
अनि भनौँ न, हिजो माछा मार्ने पेसा अप्नाउँछ माझी समुदायले होइन, त्यही भएर पनि यो प्रतिनिधित्व गरेर फुर्लुङ। तपाईँहरूले चाहिँ जाल हान्न चाहिँ आउँछ?
जाल हान्नु कहिलेकाहीँ गाउँतिर चाहिँ हल्का हानिन्थ्यो, तर त्यसरी अब प्रोफेसनल तरिकाले चाहिँ
ल अब यो हेर्नुहोस् त, यो चाहिँ जाल, यो जाल राख्ने यो चाहिँ के हो? यो सोली जस्तो टाइपको यो चाहिँ
यो चाहिँ माछा नि मारिन्छ, यसमा यसरी जाँड पनि छानिन्छ।
ओ जाँड छानेर खायो भने त होइन जस राम्रो हुन्छ, फिलिली हुन्छ है।
हजुर,
सोलमारी टुच्च घरतिर कुच्च।
अनि अब माछा मार्नलाई पनि यो युज हुन्छ। माछा यसरी नै मारिन्छ, थापेर यसरी नै मारिन्छ।
यसरी माछा थाप्नलाई होइन,
के अरे के भन्छ नि माछा थाप्ने, त्यो
थकोरी भन्छ खासमा, अर्को हुन्छ,
खोलामा थाप्ने है यो चाहिँ खोला।
थाप्ने भन्नाले यस्तो गरेर युज गरेर यसरी स्वाट्ट पार्ने हो। यो चाहिँ थापिरहँदैन,
जस के पो भन्छ, कस्तो नाम ठ्याक्कै बिर्सेछ।
यसलाई छपनी भनिन्छ।
छप्पनी, छप्पनी। यो त जाल भइहाल्यो है खोलामा हाल्ने।
हजुर, यो चाहिँ जाल
यो त खोलामा हाल्न मिल्दैन होला, सानो रहेछ, के मिल्छ यो चाहिँ?
मिल्छ, यो सानो सानो खोलामा चाहिँ हानिन्छ, तर अब ठुल्ठुलो चाहिँ हेभी नै हुन्छ।
ठुलो माछाले त यो चाहिँ चुडेर भागिहाल्छ नि होइन?
होइन, ठुल्ठुलो चाहिँ
ठुलो नै हुन्छ।
ए
ठुलो हेभी हुन्छ कि ठुलो हुन्छ। अब यसलाई चाहिँ त्यही भएर यो सानो लिएर आयो।
ओके, माछा मार्ने जाल उहाँहरू चाहिँ माझी समुदायबाट। माझी समुदायको जनसङ्ख्या कति छ याद छ?
अहिले त
अनुमान छ? जनसङ्ख्याको डाटा हेर्नु भएको छ?
यो 2000 कति 79मा त 1 लाख कटिसक्यो है।
लाख कटिसक्यो।
हजुर।
अघि त हामीले 2500 होइन 3500 भेटाएको थियो क्या, अन्य समुदायहरूको चाहिँ त्यति त्यति भेटाएको थियो क्या।
छैन छैन, त्यति छैन छैन, हाम्रो पपुलेसन चाहिँ छ, तर अब
यो माझी समुदायहरू चाहिँ विशेष नेपालको कुन जिल्लामा बढी छ? यो मुख्य बसोबास गर्ने जिल्ला सिन्धुलीमा हो।
सिन्धुलीमा हो विशेष गरेर चाहिँ रामेछाप, अरू सिन्धुपाल्चोक,
अनि सिन्धुपाल्चोक, ओखलढुङ्गा पनि हुनुहुन्छ।
सिन्धुपाल्चोक। त्यसपछि त बसाइ सर्दै कहाँ कहाँ पुग्यो होइन, जस मुख्यतः चाहिँ सिन्धुली र रामेछापमा हो।
हजुर,
भनेपछि 1 लाखभन्दा बढी कट्यो।
हजुर सर, हाम्रो त्यस्तो पपुलेसन चाहिँ बेसी नै छ, तर कल्चरहरू चाहिँ अहिले अब हराउँदै गइरहेको छ।
1,11,000।
भाषा चाहिँ फाल्टै छ नि तपाईँको पनि होइन?
भाषा
नमस्कार भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
सेवा ढोग।
सेवाढोक,
सेवा ढोकै हो,
हजुर
मानढोक पनि भन्छ, सेवाढोक, मानढोक।
मानढोक। मलाई भोक लाग्यो भन्नु पर्यो।
दाइ।
भर्खर अलि त्यही नमस्कार मात्रै आउँछ जस्तो लागिरहेको थियो मलाई होइन।
हजुर, यस्तो भयो कि हाम्रो कल्चर चाहिँ।
अब यहाँ भन्नु, यहाँ सुन्नुहोस् है, कति पढ्नुहुन्छ यहाँ?
हजुर, म ब्याचलर सिद्धेर बसिरहेको।
ब्याचलर सकेर बसेको मान्छे, एजुकेटेड पर्सन हुन्छ माझी समुदायबाट होइन।
हजुर हजुर,
अनि आफ्नो भाषा सेवा ढोक बाहेकको त
सेवा ढोक,
हल्का
अर्को
त्यही त हाम्रो यसो भन्यो
हल्का आउँछ,
बुझ्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
हामीले लाग्छ, एकदम लाग्छ हाम्रो कल्चर चाहिँ।
किनकि आज विश्व आदिवासी जनजाति दिवस मनाउँदै गर्दाखेरि होइन, अब आफ्नो समुदायले अब ड्रेसअप त प्रेसिडेन्सी त गर्नुहुन्छ होइन, ड्रेसअप मात्रै देखाएर भाषा त आउनु पर्यो नि त होइन।
हजुर हजुर हजुर,
चट्ट हेर्दा त माझी भन्ने कुरा त भयो, माझीकोबाट नि माझी नै रहेछ भनेर एउटा कुराकानी गर्दाखेरि त
बोलेको चाहिँ बुझिन्छ अनि हल्का हल्का मात्रै आउँछ, हल्का।
अहिले फर्काउन चाहिँ आउँदैन, किनभने
मम्मी ड्याडीहरूले चाहिँ बुझ्नुहुन्छ, हामीले चाहिँ बुझ्दैन भन्ने जस्तो।
यस्तो हो, विशेष गरेर हाम्रो रामेछापमा चाहिँ मजाले बोल्नुहुन्छ। हामी चाहिँ सिन्धुली, अब सिन्धुपाल्चोक यताउति चाहिँ त्यति बोल्नुहुन्न क्या, मम्मी ड्याडीहरूले पनि बोल्नु भएन, त्यही भएर अब हामीले पनि बोलेनौँ।
अब चाहिँ आफ्नो भाषा बोल्नुपर्छ जस्तो त लाग्यो होला नि आजको कार्यक्रम मनाउँदै गर्दा होइन।
अब चाहिँ हामी बोल्नु। हजुर हजुर, त्यो एकदम एकदम अरूहरू हाम्रो अब हामी कम्पेयर गर्दाखेरि हाम्रो कल्चर चाहिँ एकदम अब तल गइरहेको छ कि हामीलाई के भन्ने, अरूहरूको कम्पेयरमा ल्याङ्ग्वेज पनि हाम्रो राम्रो छैन, अब हामीलाई आउँदैन, त्यही नै हो।
अब तपाईँहरूको चाहिँ त्यो माझी समुदायहरूको चाहिँ सङ्घ संस्थाहरू जुन हुन्छ नि, सामाजिक सङ्घ संस्थाहरू छ कि छैन?
हजुर हुनु, हजुर हजुर, नेपाल माझी उत्थान सङ्घ छ,
नेपाल माझी उत्थान सङ्घ हो, तिनीहरूले चाहिँ भाषा र लिपिहरूको केही कुरा गर्नुहुन्छ होला नि, उहाँहरूले त्यस्तो गर्नु भएको छैन?
तर हाम्रो लिखित रूपमा चाहिँ त्यो भाषा लिपि नै छैन भन्नुहुन्छ क्या। अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट बोलिन्छ, अनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट बोलिन्छ, त्यही भएर नै
ए, लिखित रूपमा छैन। त्यो बोलेको भाषाहरूलाई चाहिँ अलिक कलेक्सन गरेर अक्षर नेपाली भए पनि माझीको भाषा त लेख्ने त कोसिस त गर्नुहुन्छ होला नि उहाँहरूले, कि त्यो पनि गर्नु भएको छैन?
त्यो चाहिँ बुकहरू। हजुर हजुर, बुकहरू आइरहेको छ।
ए,
हजुर, बुकहरू आइरहेको छ। अब अहिले चाहिँ अलिकति गर्नुपर्छ।
अब चाहिँ केही अब चाहिँ गर्नुपर्छ जस्तो त लाग्यो होला होइन?
हजुर, गर्नुपर्छ जस्तो चाहिँ लागिरहेको छ।
ल गर्नु पर्यो, अब यङ जेनेरेसनमा चाहिँ तपाईँहरूले गर्नुपर्छ है त।
हजुर हजुर,
ल के तपाईँहरूको समयको लागि धन्यवाद।
हस्, thank you.
अवश्य नै दर्शकवृन्द, तपाईँ हेरिराख्नु भएको छ स्काई नेट टेलिभिजन HD, हेरिहाल्नुभयो, देखिहाल्नुभयो, नेपाल एउटा सुन्दर बगैँचा हो, विभिन्न जात जातिहरूको वेशभूषा यस्तो छ र एकदमै फुलबारी हो हाम्रो देश। कल्चरल हिसाबले हेर्नुहोस्, ड्रेसको हिसाबले हेर्नुहोस् होइन, आदिवासी जनजातिहरूको 30औँ अन्तर्राष्ट्रिय जनजाति विश्व जनजाति दिवस मनाउँदै गर्दाको यो दृश्य हेरेर पक्कै पनि तपाईँले एकदमै धेरैभन्दा धेरै ज्ञानहरू प्राप्त भइसक्नुभयो होला र आफ्नो समुदायको त्यो ड्रेसहरू कस्तो अझै परिमार्जित भएर धेरै चेन्जेसहरू आएको छ र आफ्नो संस्कार र संस्कृतिको बारेमा यो ड्रेसअपले चाहिँ सबभन्दा पहिला प्रतिनिधित्व गर्ने गर्छ। सुरुदेखि अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र आफ्नो चाहिँ तपाईँ आफ्नो समुदायको ड्रेस चाहिँ कस्तो लाग्यो र त्यो ड्रेसको बारेमा के प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया लेख्न नभुल्नुहोला र जति पनि सोसल मिडियामा सेयर गर्नुहोला यो लिङ्कलाई र यस्तै खाले अझ रोमाञ्चक नयाँ नयाँ भिडियोहरू हेर्नु छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनमा क्लिक गरेर टिङ्ग घन्टी बजाएर राख्नुहोला ताकि नेक्स्ट टाइममा यो खाले भिडियो त अझ योभन्दा धेरै धेरै अनौठो खाले भिडियोहरू लिएर हामी उपस्थित हुनेछौँ। Thank you so much.